गरिन भने मेरो खुट्टा मेरो मुखमा जुत्ताले हान्नु पनि भनेको छ।
भनेका छन्।
म के अरे केपी ओली बाले के भन्नुभएको छ त्यो हामीले बिर्सेको छैनौँ। हामी जनताको मागहरू चाहिँ पुरा गर्ने व्यक्तिलाई दिने हो, त्यसलाई उठाएर खेदाउने, भोलि कुम्लो कुटुरो कसेर कुद्नुपर्ने दिने के अरे कुदाउने व्यक्तिलाई चाहिँ हामी दिँदैनौँ। भोलिलाई त केपी शर्मा ओलीले त झन् केही गरेको छैन। नमस्कार।
रञ्जित तामाङ, तल कमल गाउँपालिका 1, यो 5 म 1 को यहाँको स्थानीय मान्छे।
हजुर हजुर, अहिले हजुरहरू नमस्कार गर्दै आउनुहुन्छ, भोलि पर्सि हामी नमस्कार गर्दै जाँदा पनि चिन्नुहुन्न क्या।
त्यसो होइन, पहिलाकाले त्यसो गर्यो, अब हामी त्यसो गर्दैनौँ।
पहिलेकाले बानी बिगार्दै नि,
हामीलाई त अहिले त के भने भन्दा भने जस्तो
पहिलाकाले
पहिलेकाले बानी बिगार्दै है।
कि हामीलाई त आश्वासनमै मार्न आँटिसक्यो क्या।
हुन पनि त 35 7 पटक चाहिँ जिताएपछि त अनि दिक्क त बनाउँछ नि त।
अब त्यस्तो हुँदैन।
अनि एकैपटक जिताएको हो नि, म त आइपुगेको छु नि।
अब
खोइ आएर पनि होइन, आउनु त आउनु भएको छ, आउनुभएको
हो, त्यसो भएपछि
आछौँ
छ, हेर्नुहुन्छ जानुहुन्छ,
अब गर्ने पनि पाइयो नि त, एकैचोटि त कहाँ हुन्छ।
होइन, उहाँलाई पनि कर परेन क्या, एक्लैले कर परेन,
300 मिटर 300
गर्नुभएको छ।
एक्लैले कर परेन।
मिटर फेरि थपौँ 300 मिटर 1 लाख
हजुरलाई चाहिँ 1 लाख
माथि र
मलाई हो।
1 लाख।
तल दुवैजनालाई बनाउनु पर्यो, उहाँलाई पनि कर परेन क्या, एक्लै हुनुभयो नि त।
मेरै प्रस्तावको नेतृत्वलाई पनि एक भोट दिएर फेरि अर्को पटक उहाँलाई पनि 2 लाख हुन्छ।
माथि म तल यहाँ उहाँ हुनुभयो भने हामीले गर्छौँ, तर उहाँलाई पनि बिचरा कर परेन।
तर
टेस्ट चाहिँ गरी हेरौँ न, जिताएर पठाउँ। साँच्चै हामीले 7 पटक जिताएका जस्तै हुन्छन् कि?
हामी त यस्तो नि, यस्तो यस्तो होइन, त्यस गर्दै जाँदाखेरि
होइन, हजुरहरूलाई हाम्रो एउटा भोट दिनै पर्ने हो होइन, हाम्रो अधिकार हो भोट दिने।
एकदम एकदम हो,
हाम्रो अधिकार पनि हो एउटा कुरो, भोट दिनै पनि पर्छ। एउटा कुरा हामी जनता मिलेर ठाउँमा पुर्याएका पनि छौँ, पुर्याउनु पनि पर्छ र पुर्याएका पनि छौँ होइन, नपुर्याएको होइन, तर पुर्याउनु भएको पुर्याएका छौँ।
पर्छ छौँ, पुऱ्याएका छौँ, पुर्याउनु भएको छ, मलाई त्यहाँ पुर्याउनु भएको छ। हजुर,
अहिलेको घडीमा हामीले पुर्याएका छौँ, तर हाम्रो स्थितिमा अहिले कतिपल्ट पुर्यायौँ। हाम्रो के अरे हाम्रो जुन यो देश हाँक्ने हाम्रो नेतृत्वकर्ताहरूलाई कतिचोटि पुर्याएको पनि छौँ र आजसम्म चाहिँ हाम्रो कुनै पनि मागहरू पुरा पनि भएको छैन, अनि हामीले पाउने कुराहरू पनि पाएका छैनौँ र पाइएको पनि छैन पनि।
माग पुरा भएन।
र अब हाम्रो एलबी विष्ट हुनुहुन्छ यहाँनिर चाहिँ धेरैपल्ट अब उहाँले चाहिँ आउनुहुन्छ, यसो हेर्नुहुन्छ अनि अलिक अब राय सल्लाहहरू दिनुहुन्छ, यस्तोदेखि यस्तो भन्दाखेरि अलिकति खुसी चाहिँ लाग्छ होइन।
हो
तर पनि हाम्रो यो जनताको चाहिँ अहिले अब एउटा उखान छ नि त, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा उखान त सुन्नुभएको नै होला होइन, हो कि होइन?
यो त्यस्तो छैन।
यहाँ सुन्नुहोस्, किनकि हाम्रो तपाईँहरू हाम्रो गुनासो सुन्न आउनुभएको हो र भोलि पर्सि यो गुनासो सुनेर तपाईँहरूले काम गर्नुपर्छ र गर्नु पनि हुन्छ कि त्यतिकै मात्रै जानुहुन्छ कि त्यो चाहिँ अब जितेर जाँदाखेरि चाहिँ गरेपछि चाहिँ ए हो रहेछ भन्ने हो, नत्र चाहिँ अब यहाँदेखि उपरान्तका के अरे नेताहरूले चाहिँ खाए
मजाले गर्नुहुन्छ भने
गरेन,
गोजी भरे हिँडे, त्यही हो है। मैले चाहिँ सिधै कुरा भनिदिएको, मैले
त्यसले गरेन।
लो
जुन देखेको कुरा र मैले बोलेको कुरा बोलेको भले हजुरहरूलाई गुनासो लागे पनि जेसुकै लागे पनि
लो लो, अब पहिला जे भयो,
छैन छैन छैन,
मलाई मतलब छैन, किनकि मेरो गुनासो हो यो भनेको होइन।
पहिला जे जे भयो, पहिला जे जे भयो, अब एकपल्ट अवसर दिनुहोस्, अनि गरेन भने भन्नुहोस्।
अनि हजुरहरूले चाहिँ गरेन भने भन्नुहोस् त के, अब तपाईँ त्यहाँ पुग्नुहुन्छ अनि त्यहाँदेखि के अरे तपाईँ अब गर्दा गर्दै गर्दा गर्दै तपाईँको म्याच सिद्धिहाल्छ, के
तपाईँले राखेको, तपाईँले सुन्नु न,
सिद्धिँदैन, सिद्धिँदैन,
भनिराख्नु हो नि।
तपाईँले राखेको
अनि
सिद्धिँदैन, 5 वर्ष
धारणाको थोरै म कुरा राखौँ।
हुन्छ राख्नुहोस् भन्नुहोस्।
तपाईँले अहिले जे जति कुरा राख्नुभयो एकदम सत्य तथ्य कुरा राख्नुभयो।
होइन, म झुटो कुरा त बोल्ने नै छुइनँ, किनकि म एउटा
अब जुन हामीलाई अब सुन्नुहोस् है, हामीलाई जहाँ पठाउनु भयो, मलाई जहाँ पठाउनु भयो त्यहाँबाट मैले सक्ने जति डेलिभरी मैले दिएको छु, मेरो ठाउँबाट हुने कुरा।
होइन गर्नुभएको होइन, तपाईँलाई गर्नुभएको छैन भनेको छैन।
अब तपाईँहरूको त्यही त मलाई बोल्न दिनु न, बार्गेनिङ होइन, मैले भन्न खोजेको तपाईँलाई स्पष्ट पारेको।
यहाँ सुन्नु, हजुर बार्गेनिङ नगर्नुहोस्, यस्तो एउटा कुरो कि तपाईँले गर्नुभएको छ र तपाईँले गर्नुभएको होइन, तपाईँले गर्न सक्नुभएको छैन त छैन, अब गर्नुभएको तपाईँले गर्नुपर्ने कुरा चाहिँ गरि नै राख्नु भएको छ, त्यो मैले अघि
यहाँका अब समस्या जुन मैले गर्नै नसक्ने छन्,
ठिक छ।
नै भने होइन।
त्यही त मभन्दा माथिकोले
अब भोट दिन्छौँ,
तपाईँलाई लाइक
गर्नेले
अब भोट दिन्छौँ, तर दिएको र जितेकोले पनि गर्नु पर्यो भन्ने उहाँहरूको कुरा छ।
पनि ठोकिदिएँ हो। तर
बुझेँ मैले।
अब आउने जुन नेतृत्वकर्ताले के गर्नुपर्छ, के गर्नुहुन्छ, यो मैले सोध्न चाहेँ हजुरहरूलाई प्रश्न एउटा।
एकदमै एकदमै।
हजुरको
यहाँ अब यहाँको मूल समस्या भनेको एउटा यो तटबन्धको छ, यसमा एलबिजी र म पहिला पनि लागेका छौँ।
हजुर,
अर्को यहाँको तपाईँहरूको चाहिँ भूमि सम्बन्धी अधिकार छ, धनी पूर्जाको कुरा छ, यो बाटोघाटोको कुरा छ। यो मूल कुरा तिनवटा कुरा मैले बुझेको छु।
हजुर,
अरू बाँकी तमाम शिक्षा स्वास्थ्यका कुराहरू, यहाँको यो क्षेत्र बनाउने, यहाँको हाम्रो गाउँठाउँका अरू कुराहरू छँदैछन्। मूल कुरा तपाईँहरूको मूल मूल समस्याहरूको बारेमा मेरो एकदम प्रतिबद्धता छ।
यो भोलि पर्सि
यहाँ रेकर्ड भइराखेको छ।
त्यहाँ रेकर्ड छ, रेकर्ड छ, बोलेको छैन।
यो भोलि पर्सि नफेरियोस्।
मलाई पक्रिनु, मलाई पक्रिनु होला, म
लु वडा अध्यक्षज्यू,
यहाँ सुन्नुहोस्, यो
पक्रिन्छु।
उहाँले तानेर
क्यामेराले पनि खिचिरहेको छ, तपाईँलाई औँला ठड्याएँ मैले, गुनासो नलिनु होला। र भोलि पर्सि यो नफेर, कतिजना नेता आएका छन्, म के अरे म व्यक्ति तोक्दिनँ, तर भोट माग्ने बेलामा त्यसरी नै भोट माग्दै आउँछन् आउँछन् आउँछन्, मैले यो गरिनँ भने मेरो खुट्टा मेरो मुखमा जुत्ताले हान्नु पनि भनेको छ।
भनेका छन्,
म के अरे केपी ओली बाले के भन्नुभएको छ त्यो हामीले बिर्सेको छैनौँ।
पीडा हो यो।
यो रत्त खोलाको के अरे तटबन्धन म रत्त खोलाको पाता फर्काउँछु भने अहिले पाता फर्काएर सेतै झारो के अरे काँस उम्रिराखेको छ। र त्यस्तो चाहिँ नहोस्, किनभने हाम्रो यहाँनिर जुन यहाँ पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो भर आएर यो ठाउँमा बसेको होइन, तपाईँहरूलाई त्यत्तिकै जिताएर माथि सत्तामा पुर्याएको छैन।
पहिलाकाले गरेनन्।
हाम्रो केही सेवा सुविधा, केही हाम्रो दुःख पीडाहरू बुझ्नुहुन्छ, हेर्नुहुन्छ भनेर तपाईँहरूलाई जिताएर पुर्याउनुको कारण नै त्यही हो नि, हो कि होइन?
अब त्यही त अहिले
हामी गरिब दुखीलाई नै राय सल्लाह दिनुहुन्छ, राहत दिनुहुन्छ, सेवा सुविधा दिनुहुन्छ भनेर नै तपाईँ माथि पुर्याउँछौँ नि, होइन?
हो हो हो, हामी गरिबहरूको राम्रो दिन आउँछ भनेर हामी ठिक हो।
हजुर तपाईँ नयाँ उठ्दै हुनुहुन्छ, तपाईँको राय सल्लाह अघि मैले बुझिहालेँ। र हाम्रा गुनासा के भने आगामी दिनमा है उठ्दै जानुभयो, हाम्रो एलबी सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले नै भोट दिएर जिताएको र यो ठाउँमा अहिले घुम्दै हुनुहुन्छ, अध्यक्ष भएर हिँड्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हो, म अरूतिर म धेरै बोल्दिनँ, म अरूतिर बोल्दिनँ, म उहाँलाई थाहा छ, म यो गुहेश्वरी टोल विकासको सदस्य हुँ, उहाँलाई थाहा छ।
हो हो हो,
टोल विकास संस्थाको सदस्य हुनुहुन्छ उहाँ। हाम्रो
र म धेरैतिर अरूतिर म बोल्दिनँ, किनभने गुनासो लाग्छ, किनभने हामी अलिक गरिब छौँ, अलिक दुखी छौँ, अलिक असहाय छौँ, हाम्रो हृदयमा चोट पुगेको छ होइन। हामीले स्वतन्त्र रूपले के अरे बाँच्न पाएका छौँ, डराई डराई यसले के भन्छ त्यसले के भन्छ भन्दै हिँडिराख्नुपर्ने स्थिति छ। आखिर अब यहाँ खोला कहिले अब हिउँदमा के अरे बर्खामा खोलो बाढी आउँछ र कतिखेर उठाएर लैजाला भन्ने डर त्रासको साथै हामी यहाँ बसेका छौँ। हाम्रो भर बसेको होइन, हाम्रो नभर यो ठाउँमा रुँगेर बसेको, अलिकति यहाँनिर पुर्ख्यौली जग्गा थियो र यहाँनिर आएर यति बसेका छौँ।
ल हस् दिदी,
तपाईँहरूले हामीले चाहिँ त हजुरहरू जुन ठाउँमा पुग्नुहोस्, ठाउँमा पुग्नुहोस् र जति पनि ओइलिने जग्गा जहाँ जहाँ छ, जुन जुन ठाउँमा छ, जहाँ जहाँ पहिली प्राथमिकता चाहिँ तपाईँहरूले ओइलिने जग्गा भएका ठाउँमा चाहिँ के अरे सुरक्षा दिनुहोस् अनि व्यवस्थित गरिदिनुहोस्।
ल हस्, धन्यवाद छ दिदी। ल हस् हस्
सेवा शिक्षा समेत सबै कुरामा कति पर्छ, जतिवटा परे पनि म त नाम त जान्दिनँ, तर पनि यो भौगोलिक रूपमा कति कुरा पर्छ हजुरहरूलाई थाहा छ त्यो, तर त्यो सबै कुरा चाहिँ हुनु पर्यो।
हस् दिदी, तपाईँको नाम?
मेरो नाम उर्मिला विश्वकर्मा।
ल दिदी, तपाईँ बडा एकदम सबै कुरा बुझेको मान्छे, समाजको अगुवा हुनुहुन्छ।
होइन, हजुरहरूलाई सपोर्ट होइन, हजुरहरूलाई सपोर्ट छ,
ल धेरै एकदम राम्रो। तपाईँ आमा?
आशा गरेका छौँ, भरोसा गरेका छौँ, त्यो
तर
मेरो भदैनी बुहारी।
भरोसा टुट्न दिँदैनौँ।
होइन अब म फेरि एउटा कुरा चाहिँ है, मेरो मात्रै भोटले जित्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छैन फेरि,
ए
होइन,
होइन।
सबै जोड्दै जोड्दै लानुपर्छ, जोड्दै लानुपर्छ।
कति कुरा चाहिँ मलाई चाहिँ अब हजुरहरूले गर्नुभएको छ, नयाँ उठ्नु भएको छ,
ल ल
हाम्रो फ्यामिलीबाट त नि भोट त कति आउँछ आउँछ नि,
हाम्रो त भोट दिने काम त हाम्रो हो, तर जित्नु नजित्नु तपाईँहरूको
ल
20-25वटा भोट आउँछ
ल दिदी, ल धन्यवाद।
भाग्यको कुरा हो। यो साँच्चै हामी
ल ल है, ल है, ल दिनुहोस्, ल
हाम्रो फ्यामिलीको।
एउटा कुरा भनौँ उर्मिलाजी, एक थुकी सुकी 100 थुकी नदी, सबै थुकौँ न नदी
है, ल है, ल है, ल दिनुहोस्, ल नदी हो, ल ल ल
हुन्छ,
बनाऊ।
हस्,
हामी थुक्ने कोसिस चाहिँ गर्छौँ,
हजुर, कोसिस होइन है, यो पटक कोसिस होइन,
कोसिस होइन। ए लु अब बिगार्नु है, अब कुरा बिग्रियो है फेरि।
होइन, हामी तर्फबाट थुकी चाहिँ दिन्छु,
साहस गरौँ।
ल
तर जित्नु नजित्नु चाहिँ तपाईँको ठाउँमा छ।
ल यो पटक कोसिस होइन, साहस गरौँ।
होइन, म जित्छु, तपाईँले यति भनेपछि ल हस् हस्, ल हस् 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 हस्।
साहस गरेपछि ल
सुरक्षित गर्ने, यहाँ सुरक्षा दिने अनि यो ठाउँको लागि के अरे रोजगार दिलाउने व्यक्तिलाई दिने हो क्या।
दिने, धनी पूर्जा दिने होला।
धनी पूर्जा दिनेलाई यो ठाउँमा व्यवस्थित गरिदिने भनेपछि सबै पर्यो, किन धनी पूर्जादेखि लिएर खोलाको तटबन्धनदेखि लिएर यहाँनिर चाहिने आवश्यकता परेको हरेक कुरा हामी जनताको मागहरू चाहिँ पुरा गर्ने व्यक्तिलाई दिने हो।
धनी पूर्जा दिने।
त्यसलाई उठाएर खेदाउने, भोलि कुम्लो कुटुरो कसेर कुद्नुपर्ने दिने के अरे कुदाउने व्यक्तिलाई चाहिँ हामी दिँदैनौँ भोट।
भनेपछि केपी शर्मा ओली पनि त हुनुहुन्छ नि, उहाँहरूले पनि तपाईँहरूलाई अब के
नदिने हामीलाई त केपी शर्मा ओलीले त झन् केही गरेको छैन, केही गरेको।
हो भ्युटार बनायो त
ए भ्युटार बनाउने म त पुगेकै छुइनँ त्यो भ्युटारमा, कहाँ बनाएको छ, कुन ठाउँमा बनाएको छ, त्यो भ्युटार के गरेर बनाएको?
हो र?
त्यो भ्युटार बनाउनेले यो ठाउँमा बरु एउटा कल कारखानाको के अरे एउटा ठुलो कारखाना खोलिदिएको थियो भने हामी जनता गएर त्यहाँ काम गरेर यसो रोटी रोजी त के अरे खान सक्थ्यौँ नि त। त्यो भ्युटारमा अहिले के पाउँछ लु भन्नुहोस् त तपाईँहरूले, के बनाएको छ र त्यो भ्युटार बनाएर खोइ के भयो, के उपलब्धि भयो? त्यो जनताको पैसा सबै खेर गएको छ त्यहाँनिर।
र त्यो केपी ओलीले गरो होला, गर्न गर्ने ठाउँमा, तर हामी जनताको मर्म चाहिँ बुझेन क्या।
हो, ठिक छ। म यता आमा कति भोट छ अरे हजुरको परिवारबाट?
जनताको मर्म।
हाम्रो परिवार थुप्रो छ नि, 16-17 भोट आउँछ।
भनेपछि बालेनलाई पनि नदिने, ओलीलाई पनि नदिने, यही स्थानीय युवा, यही ठाउँको युवालाई दिने हो?
नदिने हामी त नदिने, बालनलाई यही ठाउँको युवा यसलाई
देखाइदिनु त एकचोटि को रहेछ। ओहो, ल धन्यवाद। केही छ अब नेताहरू यसरी भोट माग्न दिनौ दिन आइरहेछ, सबलाई के भन्न चाहनुहुन्छ? आज भोट दिने, भोट जसले भोट तपाईँहरूले दिनुभयो ती मान्छे कहाँ पुगे?
अनि दिने भन्ने होइन, दिने भन्ने मनमा आफ्नो मनमा यहाँ छँदैछ, हो कि होइन?
दिने मान्छे जस्तो होइन, भोट पाउने मान्छे कहाँ पुगे कहाँ पुगे? एउटा चप्लीमा गाउँबाट आएको मान्छे आज 5 स्टार 3 स्टार होटलको मालिक भए, तपाईँहरू दिने मान्छे जस्तोको तस्तै हुनुहुन्छ।
भए हुन्छ।
के भन्न चाहनुहुन्छ एकचोटि सबलाई?
हो, तिनीहरू त्यस्तो भयो होइन, हामीहरूले भोट दिएर जिताएर उनीहरू त कुर्सी त पाएर बसेको छ नि, तर जनताको दुःख खोइ के देखे त, के उन्नति गरे युवकहरू अहिले ले के बेरोजगारी भएर बसिरहेछ, विदेशिनु 6000।
भएर विदेश जानु परेको छ होइन, दिनमा 6000 भन्दा बढी।
अनि त्यस्तो गरेर हामीले जिताएर पठाउनु, हाम्रो मागै पुरा हुँदैन भने हामीले त्यस्तो मान्छेलाई किन भोट दिनु?
त्यही त नि। हुन्छ, हस्, धन्यवाद।
हवस्, धन्यवाद।
तपाईँहरूले साह्रो राम्रो बोलिदिनु।
को मान्छेले हामीले गर्छौँ, दिनुहोस्, यसपालि दिनुहोस् तपाईँहरूले।
भोट माग्नु जदौ जदौ भोट भएपछिदेखि परौ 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 परौ
पहिला त्यस्तो भयो, अब त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ।
अब पहिला त्यस्तो भयो, अब हुँदैन आमा।
भोटको भोटमा बिरामी भएर लौरो टेक्दै पनि गएर मेरो बुढोले भोट दिएर आउनुभएको भएर भन्दा मरेका दिनमा जिताएको मान्छे मेरो घरमा पाइलो टेकेर मुख्य कारण हो।
भोट दिनुभयो।
ठिक म भाइ भोट दिन्छु, मलाई मेरो चित्त दुख्यो। भोट माग्न आउनुभयो, राम्रै छ, म बिरामी छु।
ए ल ल आमा, ल हस्। आमालाई चित्त दुखेको रहेछ, चित्त नदुखाउनुहोस्। त्यसको लागि पनि म सरी भन्छु, तपाईँले भनेका मान्छे आएनन् है आमा। लु हस्।
गरेको छ। अब यहाँ खाइराख्नु पर्छ।
हो, आफू जिन्दगीभरि बसेको ठाउँ छोड्ने कुरा हुँदैन। तपाईँहरूले यहीँ अधिकार पाउनुहुन्छ, त्यसको लागि म लड्छु। तपाईँहरूले जिताउनुहोस्, भोट दिनुहोस्।
यो त निगमको जग्गा त यो कहाँ तिमीहरूले पाउने हो भन्ने कुरा गरेछन्।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
नेताहरूले जितेर गएपछि हामीलाई दुःख पीडा छ हजुर।
वडा अध्यक्षज्यूले समन्वय गरिराख्नु होला नि त।
हजुर खै।
ल है, ल ल,
आउँदै हुन्छ। राम्रो स्थानीय युवा चिन्दछु म, यहीँको हो, रिफ्युजी त होइन, तर रिफ्युजी पार्न खोजेको चाहिँ हो।
तपाईँलाई कसले पार्छ हौ तपाईँलाई?
किन होइन? त्यो घर बनाउन आउँदाखेरि को को हो त्यो बोल्नु?
होइन हौ, तपाईँको भान्जो कतिपटक उभियो यहाँ छलफलमा?
अन्त कहाँ छ त यो बाटो?
अब बाटो त पहिले बनाए बनाए
पञ्चमण्डल होइन, उता कम्पाउन्ड गरेर के बाउनको मात्रै च्यान खन्नुपर्छ त? क्रिया गर्नुपर्छ त?
यो त म आएपछि भने हो त, त्यो मिलाउनलाई त पटक पटक म बसिनँ।
यो मिलाउनु पर्छ, मलाई टेन्सन दिनु हुँदैन। नमस्कार है, नमस्कार। हजुर हजुर, हो, यहीँको स्थानीय मान्छे हो म।
पूर्व क्रान्तिकारी विद्यार्थीको केन्द्रीय
अब यहाँ एलबिजी र मलाई डबल इन्जिनमा काम गर्न दिइदिनु पर्यो, त्यसको लागि तपाईँहरूले मलाई भोट दिनु पर्यो। यहाँ हामी गाउँठाउँ बनाउँछौँ।
भोट त दिने हो, गाह्रो छ हो यसपालि, अब मान्छे नदुखाउनु।
होइन, गाह्रो छैन, तपाईँहरूले भनेपछि गाह्रो छैन।
होइन, दिनैपर्छ
बाहिरको कि भित्रको, टाढाको कि नजिकको
सजिलो त तपाईँले बनाउने हो नि त।
होइन, त्यो म मेरो एउटा भोटले त अब
भन्ने कुरामा धेरै ठुलो अर्थ राख्छ।
एउटा मात्रै
अस्ति बराबरी भयो कि भएन?
होइन,
त्यो बराबरी भने दिनु भएन नि त। एक भोटले
परिवारको भोट त अब जहाँ पनि एक ठाउँ जान्छ नै होइन, तर एउटा चाहिँ जन्मिएको कि पाँच छ, के गर्छ होइन।
जान्छ नै। एकपल्ट होइन, यसपल्ट तारामा दिनुहोस्। गाउँलेहरू हामी एक हौँ, पछारिन्छ चिज।
म त बालेनलाई पनि सजिलो छैन है, तँलाई
छैन छैन
त्यो अराजकले दिनु हो नि, त्यस्तो अराजक
भनिदिइरहेछु, तर केपी बालाई नि सजिलो छैन यसपालि।
होइन, छैन। हामीले देशका देउता र गाउँका भूतमा गाउँका भूत छान्नुपर्छ। हजुरहरू,
अब ठिक छ, तपाईँसँग चिन्जान भयो।
हुन्छ अङ्कल।
हजुर के थरी हुनुभयो?
म कार्की हुन्थेँ, मलाई चाहिँ अब पुण्य दाइलाई थाहा छ, म चाहिँ 36 सालले काङ्ग्रेस फेरि, तर म अहिले यो गत निर्वाचन स्थानीय निर्वाचनदेखि नि पुरै छोडिदिएर
हजुर,
बिरामी
पूर्ण निष्क्रिय।
यहाँ दुईटा अतिलाई रोकेर प्रत्यक्षमा हजुरले पार्टी नछोडी हो मलाई दिनुहोस्। दुईटा अतिलाई रोकेर
पार्टीले जिते जिते के दिनु हो, नजित्नेलाई के
यो पालि दुईटालाई रोकेर तपाईँहरूकै मान्छे प्रधानमन्त्री हुन् भन्ने छ मेरो।
त्यही त होइन, युवकहरूलाई बढाउनु पर्छ क्या।
गगन प्रधानमन्त्री हुनलाई दुईटा रोक्नुपर्छ, त्यसको लागि मै विकल्प हजुर।
एमाले त बाममा हाल्यो भने एमाले त आउँदैन।
माथि पनि हामीले त्यही भनेको छौँ, माथि पनि कङ्ग्रेससँग त्यही भनेको छौँ, गगन भाइ प्रधानमन्त्री हुनु पर्यो,
अब बल चाहिँ गरौँ कि बल गरौँ। म चाहिँ यसपालि कसैका झन्डा नराख्ने।
नराख्नु, ठिक छ,
सत्य हो, म 36 साले काङ्ग्रेस हुँ। मसँग 36 सालमा बहुदलमा मैले लिएको टिकट अहिले पनि मसँग सुरक्षित छ।
मैले बुझिसकेँ।
केशव बुढाथोकीसँग बहुदलमा टिकट काटेको मान्छे हुँ म।
केशव दाईको
5 चोटि पक्राउ परेर सानातिना ठुल्ठुलो जेल त म गइनँ। 2 दिन, 4 दिन, 7 दिन, 15 दिन तपाईँको माओवादीको जनआन्दोलन 8 दल 7 दलको नेतृत्व यो वीरबहादुर कार्कीले गरेको पथरी गाविसको, त्यति बेला पार्टी सभापति हुनु।
आमामामा, तपाईँ त्यहाँसम्म रहेछ,
हेर्नुहोस्, पार्टी सभापति हुनु।
उहाँलाई चाहिँ रोगले सतायो क्या।
म अहिले 8 वर्ष 11 वर्षदेखि पूर्ण रूपमा
निष्क्रिय हुनुहुन्छ। यो सबै
यो एक महिना, यो एक महिनाको, एक महिना दिनमा 24 ट्याब्लेट खानुपर्छ।
औषधि।
स्थानीय निर्वाचनमा हाम्रो डम्बरजीले वार्ड अध्यक्ष जितेपछि यो मेरो ज्वाइँ हो, फत्तै अशक्त भत्ता दिँदै थियो, फत्तै काटिदियो डम्बरजीले।
अहिले एलबीले के गरेका छन्?
यसले काटिदिएपछि स्थानीय चुनाव पछाडि हुकुम सिंह आएपछि कसो गरेर मिलाएर एकचोटि फोन गरेँ, यस्तो यस्तो भयो हुकुमजी, म त हुकुमको बाउको साथी सहयात्री सहयात्री।
एलबी
म त 28 सालमा हिमाबीमा विद्यार्थी सङ्घको सदस्यता लिएको मान्छे।
होइन, हुकुमजीलाई पनि जिताउन म लागेको हुँ।
धेरै छ कुरा कि कुरा धेरै छ, ठिकै छ। गर्नुहोस्, युवक अगाडि बढ्नुपर्छ जसरी पनि, होइन?
हस् हस्,
स्थानीय अब
भाइसँग एक दिन बसेर कुरा हेर्नुपर्ने भयो मलाई।
बसेर कुरा गर्नु। काका अलि अलिक नसक्ने हुनुभयो, मेरो त सक्दै हुनुहुन्थ्यो।
लु अहिले लाग्यो
मलाई राम्रै
अब यो मान्छेलाई जिताउनु त अब लौरो टेकेर
तपाईँको आशीर्वाद पनि
लौरो टेकेर पनि दिनुभयो।
पानी किन्दै खुवाउँदै खाँदै कति दुःख गरेर जिताइयो होइन।
लु, त्यही भएर मैले भनेको डबल इन्जिनमा दिनुहोस् भनेको त्यही भएर हो।
काम गर्न सकेन,
पाएदेखि उनले चाहिँ हामीले सोचेको कुरा दिन सक्थे।
ल
ल दाइ हस् हस्, लु लु हस् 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 दाइ हस् हस्।
यताबाट बनाउने हो कि नागरिकता?
ठिक छ त, भयो त।
यताबाट बनायो यिनीहरूको बन्दैन।
भयो त, हाम्रो केही लागेन, भयो।
अहिले अविवाहित भन्ने बित्तिकै बच्चा कहाँ राख्ने?
ठिक छ, ठिक छ, भइगयो त।
यिनीहरूको
नमस्ते चाहिँ चुनावभरिलाई मात्र हो कि
चुनावभरिलाई मात्रै हो, चुनावभरिलाई मात्रै हो नमस्ते त।
किन हे भन्नु
सधैँ
सधैँ गरेछ त्यस्तो।
यहाँ के भएको समस्या के भयो खास
केही भएको छैन। अब कति वर्ष भइसक्यो यहाँ
समस्या जटिल छ।
के थियो जस्तो?
धनी पूर्जा आउँछ भनेको अहिलेसम्म।
ए होइन, धनी पूर्जा यस्तो छ, धनी पूर्जा अब अरूले गरेनन्, तपाईँ हामी भोट ब्याङ्क भयौँ।
धनी पूर्जा
यसो हो क्या नानी?
नागरिकताको समस्या सबैको छ, धेरैको छ, त्यो कानुनले रोकेको थियो, अब खुल्यो अहिले, अब सजिलो हुन्छ।
यिनीहरूको लागि बिग्रिनको
तिम्रो स्वार्थको लागि यिनीहरूको त बिगार्नु हुँदैन भविष्य। यिनीहरू निर्दोष छन्।
अनि त्यस्तो त कतिजना
अब अरूको भइरहेछ, हाम्रो भएन।
के
होइन, भिडियो
ल ल ल ल ल ल ल ल अनि ल ल ल ल है, बुढालाई भत्ता, युवालाई सत्ता, तपाईँहरूको साथ सहयोग सबै कुरा चाहियो है। ल हस्, भोट दिनुहोस्, स्थानीय मान्छेलाई जिताउनुहोस् है, गाउँठाउँको मान्छे राम्रो है। हस् हस् हस्।
यही गाउँपालिकाको भन्नुहुन्छ, उतिको मान्छेले त चिनेर जितेर गएपछि उति छिमेकीले त चिन्दैन।
कसले चिनेन तपाईँलाई? कसले चिनेन?
नेताहरूले।
नमस्ते नमस्ते।
घरै ल्याइदिएका छौँ।
लु, चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
घरै आएर भोट माग्नु भएको छ है।
चुनाव चिन्ह तारामा भोट दिनुहोस्, रञ्जित तामाङलाई दिनुहोस्, यहीँको स्थानीयवासीलाई दिनुहोस्, यही पालिकाको मान्छेलाई दिनुहोस्, घर आँगनमा आएको मान्छेलाई दिनुहोस् है।
गाडीबाट यसो झ्यालबाट हात हल्लाउन दिनु भएन नि फेरि।
नजिकको मान्छे काम लाग्छ है। हस् हस् हस्।
नमस्ते, के हेर्दै हुनुहुन्छ? ठिकै आइरहेछ? ए त्यहाँ रञ्जित तामाङ भन्ने पनि आउँछ, हेर्नुहोस् है ल। त्यहाँ रञ्जित तामाङ भन्ने पनि लगाइदिनु त भान्जा त्यहाँ आमालाई। के हेर्दै हुनुहुन्छ आमाले? बोजू नमस्ते। लु है, तारामा भोट दिनु यसपालि ल, ताराको उम्मेदवार हो ल। अरू नमस्कार है, आरामै हुनुहुन्छ?
हजुर, आनन्द छौँ, साह्रै आनन्द।
आनन्दै छौँ।
अन्त यो भोटको समयमा नि बिमारी भयो भने त भएन नि, फेरि घटिन्छ, भोट गर्छ।
भएन भएन, घटिन्छ। हो, अब रञ्जित तामाङ हो म, तल बाँसबारी घर मेरो।
हजुर, ए तपाईँ हो?
हजुर हजुर, म पाख्रिन हो।
के थाहा हुनुहुन्छ? ठिकै।
अनि यसपालि मलाई भोट दिनुहोस्, यही गाउँठाउँको भाइ भतिजोलाई।
हजुर,
देशका देउता र गाउँका मिल्दैन हो, गर्दैन।
भूत मिल्दैन, भूतले काम गर्छ, परको देउताले काम गर्दैन, त्यसो छ।
अनि त्यसो गर्नुहोस् हजुरहरू आमाहरूले है, यही गाउँठाउँको छोरा भतिजा हुँ है, विश्वास गरेर दिनुहोस् यिनको नजिकको मान्छेलाई है।
ठिक छ। हजुर हजुर।
हस् हस् हस्, लु हस्,
खबर लो, म मेरो साथीलाई लिएर भोट माग्न आएँ, आशीर्वाद दिनु।
के छ के?
नातिलाई दिए जस्तै यहाँ लु, यता नातिलाई लु आशीर्वाद दिनु त।
तपाईँलाई जित्नु भनेर
लु लु, इ इ इ
लु यता यसो शिरमा हात राखेर आशीर्वाद, शिरमा हात
लु लु लु
लु लु लु
राखेर आशीर्वाद।
लिनु लु, यसरी।
लु,
तपाईँलाई जित्नु भनेर अस्ति मैले भनेको थिएँ नि,
हो हो, मलाई त्यसै भन्नुभएको थियो, जिताउनु पनि भयो।
जितायौँ।
अब त्यस्तै आशीर्वाद फेरि मेरो साथीलाई दिनु पर्यो नि त
त्यही
हस् हस्।
है। चुनाव चिन्ह यसपालि हाम्रो चुनाव चिन्ह तारा भएको छ है। ल आकाशको तारा, एउटा तारा खोजेर थिएँ।
त्यसपछि उहाँले भेटिङ गरिहाल्नु।
नमस्कार, रञ्जित तामाङ, चुनाव चिन्ह तारा, तल बाँसबारी, वडा नम्बर 1। यहाँको स्थानीय मान्छेलाई भोट दिनुहोस्, घर आँगनमा आएकोलाई दिनुहोस्। ओके छ?
ओके।
ओके ल लु है, चुनाव चिन्ह तारामा भोट माग्न घरसम्म आँगनसम्म आएँ, तपाईँहरूसँग अनुरोध गरेँ यहीँको मान्छेलाई भोट दिनुहोस्, स्थानीय मान्छेलाई जिताउनुहोस् है बुवा।
हुन्छ हुन्छ, अघि मैले भनिसकेको थिएँ।
आइसकेको छ, पुरा आइसकेको छ।
हस् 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 हस्। यही पालिकाको 1 नम्बर वडाको मान्छे हुँ अनि तारा चुनाव चिन्हको उम्मेदवार हुँ। पहिला माओवादी केन्द्र थियो, हँसिया हतौडा थियो, अहिले धेरै पार्टी मिलायौँ।
हजुर बा,
अब पहिला खड्गेलाई बनायौँ हामीले, जाने पार्टी अध्यक्ष भएन, मिलेन, फुटाइहाल्यो।
नमस्कार।
अब अहिले फेरि धेरै मिलाएर चुनाव चिन्ह तारा नेपाली कम्युनिस्ट पार्टी बनायौँ। पछि यसैलाई बनाउनु पर्छ। अब अरूले गरेनन्, गर्दैनन्, टाढाका मान्छे त्यस्तै हो।
आशीर्वाद दिनु पर्यो मेरो साथी।
लु लु आशीर्वाद दिनुहोस्, लु लु भन्नुहोस् केही कुरा।
मनोकामना पुरा होस्।
होस्,
ल
सांसद बनाउँछौँ हामी भन्नु पर्यो।
त्यही हो मनोकामना भनेको बुवाले।
मेरो हजुरबाको आशीर्वाद प्राप्त गरेपछि हामी सफल भयौँ।
त्यो त देखिए
मलाई पनि आशीर्वाद दिनुभएको थियो, म पनि उहाँ होइन देखि हुन्छ।
देखिए।
अब दुईजना भएर डबल इन्जिन चलाउने योजना छ हाम्रो।
चुनाव चिन्ह तारा है हजुरबा। ल दुईजना सँगसँगै कुद्ने, यहाँका समस्या समाधान गर्ने, डबल इन्जिन भनेको
यहाँ उहाँ मात्रै यहाँ भएर भएन, माथि पनि
ल ठिकै छ,
डबल इन्जिन भनेको फेरि होइन।
कुरा बुझ्नुभयो नि, डबल इन्जिन भनेको बुझ्नुभयो? दुईजना भएर अलिक द्रुत गतिमा कुद्ने, त्यो कलबट त्यो माथिको झोलुङ्गे
ल धन्यवाद।
लु
छिटै सक्ने, माथिको पर्यटकीय क्षेत्र छिटै सक्ने।
आज दुई दिन भयो हिँडेको।
ल
तर तारामा है काका।
होइन पुगिसक्नु।
भोट चाहिँ
नमस्ते नमस्ते, सेवारो सेवारो है। चुनाव चिन्ह तारा है, काम गर्दै हुनुहुन्छ ल है। सबैलाई नमस्कार छ। चुनाव चिन्ह तारामा भोट दिनुहोस् यसपालि यहीँको मान्छेलाई, युवा साथीहरू सबैलाई।
को को हुनुहुन्छ घर?
यहाँको स्थानीयको तपाईँहरू घर चाहिँ, घरको को तपाईँहरू भाइ बहिनीहरू? ए
रञ्जित तामाङको नाम सुन्नुभएको थियो? थाहा हुनु पर्यो नि त खोइ।
बुढापाकाहरूलाई भत्ता, युवालाई सत्ता, यसपालि यही हो हजुरहरूले गर्ने। धेरैपल्ट हेरियो गरियो, यी हेर्नुहोस् घर आँगन आँगन आउन सक्दैनन्, अब दुःख दिनु हुँदैन।
बुढापाकालाई विश्राम दिनुपर्छ।
अब दुःख दिनु भनेको अर्को राम्रो हुँदैन। त्यसैले यसपालि हजुरहरूले अब यही गाउँठाउँको मान्छे हो।
ऊ हाम्रो अर्को एलबिजी पनि आउँदै हुनुहुन्छ।
नमस्कार।
दुईजना भएर गर्छौँ, हल बाँधिएर एक्लै भएर अप्ठ्यारो भयो उहाँलाई।
हलबादी एक्लै भए हलबादी दिनु पर्यो। हामी म हलबादी माग्न आएँ।
ल
हामी पार्टी एउटै
नदिएर कहाँ कहाँलाई दिने त?
स्थानीय एक नम्बर वार्ड हो हाम्रो कमल भाइ।
हो ल हस्, ल हस् हस्।
ल त्यो हलबादी दिनु।
तामाङ तल बाँसबारी, यसपालि तारा चुनाव चिन्हमा भोट दिनुहोस्, यहीँको स्थानीय मान्छेलाई दिनुहोस् है है।
ए होइन, ठिकै छ।
हस् ल हस्।
होइन, कुन हो यो?
होइन तलतिर हो।
कुन हो त हो?
हजुरआमा र नातिनी हो? ए नातिनी, लु हजुरआमाले पनि नातिनीले पनि चुनाव चिन्ह तारामा अनि यहीँको स्थानीय मान्छेलाई भोट दिनुहोस्, आशीर्वाद दिनुहोस्, अनि नातिनीले साथ दिनुहोस् है। ल ल ल हस्। डन छ, डन छ भोट। खै
होइन।
खै डन गर। नाति सुन्नु है, नातिनीले भोट हालिदिन्छु नि तपाईँको। कि तपाईँ देख्नुहुन्छ? देख्नुहुन्छ? ए बा हात कमाउनुहुन्छ कि? ए ल हस् हस्। हुनुहुन्छ? नमस्ते, रञ्जित तामाङ पाखरिन हो म। यो चुनाव चिन्ह तारामा भोट दिनुहोस् यसपालि। पहिला गोलाकारभित्र हँसिया हतौडा थियो, यसपालि तारा भएको छ। धेरै पार्टी एकता भएर म यही गाउँपालिकाको मान्छे हो, यहीँको स्थानीय, भोट दिनुहोस् है। होइन नि, त्यस्तो होइन, त्यसो होइन, म फर्केर आएर यहाँको काम गर्छु। अरू अरू झन् टाढाका कहाँ कहाँ छन्, कहाँ कहाँका छन्, कहाँ कहाँका छन् होइन,
हजुर।
झन् टाढा टाढाका छन्, झन् गर्दैनन्।
अनि त जितेर गएपछि त्यो लाल दाइले त चिनेन अनि।
चिन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। बमजन, ए लु मामले हुनुभयो होइन?
जे भने वंश हो तपाईँहरू।
मामले, मेरो आमै बमजन स्या हो नि त।
ए
ए बाख्रिन हो म, मेरो आमा बमजन स्या। पहाड कहाँ तपाईँहरूको? धनकुटा, हाम्रो भोजपुर
धनकुटा कहाँ? पाखरी बासो।
पाखरीबास।
मेरो तेलिया हो नि त, म तेलिया।
ए
भोट माग्ने मान्छे गाउँले परेछ, भोट दिनुपर्ने मान्छे दाजुभाइ भान्जो परेछ, भोट दिने मान्छे आफन्त।
लु है, आसाङ आसाङ लु है, तारामा दिनुहोस्। तल बाँसबारीको मान्छे हो म, यही पालिकाको, कमल गाउँपालिकाकै है।
लु राम्रो खुसी ल।
एलपिजीको घर छेउमा तल्लोपट्टि अरे।
हस् हस् हस्। तपाईँ? ए लु, के नाम भन्नुभयो?
ए लु यहीँ माग्ने एउटै कुरा हो। नवीन बस्नु।
नवीन बस्नेत। लु यसपालि तारा चुनाव चिन्ह भोट दिनुहोस्, यही पालिकाको मान्छेलाई दिनुहोस्, स्थानीयलाई दिनुहोस्, तपाईँहरूको साथ सहयोग स्थानीय।
लगानी पऱ्यो।
आउने 9 बजे अनि अहिले
ओके ल।
लु हस् हस् है, व्यस्त व्यस्त हुनुहुन्छ। लु यसपालि तारामा दिनुहोस् है ल, पक्का हो। लु डन गरौँ त एकपल्ट, डन गरौँ त, लु त डन गरिदिउँ त ल है। Thank you. ल ल है,
हिँडौँ न एकछिन, अनि म अलिकति सन्चो नभएर बसेको।
के कसो छ, के कसो छ? लु है, लु है, घरसम्म आएँ है।
लु लु लु।
लु है। ए लु, खोइ भित्र को हुनुहुन्छ? आइदिनुहोस्, बाहिर निस्किदिनुहोस्, दुई शब्द सुनिदिनुहोस्।
दिदी चाहिँ ए यहाँ ए
लु ए ल, त्यसो भए लु है, भोट दिनुहोस्, तारा चुनाव चिन्हमा दिनुहोस् है है।
उहाँलाई भन्दा भइहाल्छ। युवाले युवालाई रोज्नु पर्यो, स्थानीय टाढाको होइन, फेरि टाढाको नै आएको छ नि त यहाँ त।
ल होइन,
कहाँ हो?
चिन्ह फेरेको छ नि त्यहाँ, चिन्ह हँसिया हतौडा झन्डा, झन्डा छँदैछ
चुनाव चिन्ह
चुनाव चिन्ह यसो गर्दा त पार्टी चिन्ह गएको होइन नि।
सबैको झन्डा र होइन, हुँदैन हुँदैन।
हाम्रो झन्डा यतापट्टि छ, भोलि भोलि चुनावमा जाँदा यो तारा मात्रै हुन्छ,
अब यहाँ झन्डा छँदैछ कि
तारा मात्रै हुन्छ चुनावमा चाहिँ।
झन्डा पार्टीको झन्डा, पार्टी झन्डा छँदैछ, चुनाव चिन्ह चाहिँ अलिक सजिलो बनाएको हो हो हो।
उम्मेदवार तपाईँ रहेछ।
लु अनि चुनाव चिन्ह चाहिँ मात्रै फेरेको हो।
तर यहाँ त नि भोट पनि माग्छौँ दिन्छौँ कि यो एमाले म ठाउँ थियो पहिला।
हजुर अँ
अब अहिले लगभग लगभग एमाले त औषधिमा पुगिसक्यो, यहाँ औषधिमा पुगिसक्यो।
अँ
किन भन्दा खानेपानीको पत्ता आइगयो।
हो अँ
खानेपानीमा यहाँलाई हट्दै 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 गएको मान्छे 7 नम्बर वार्डले खुट्टो टेकाइदियो।
अँ
नभए यहाँ अर्को पार्टीको मान्छे थिएन पहिला।
थिएन। लु एलबिजी हामी नै अब यहाँ मिलेर गर्छौँ, भतिज भइहाल्यो।
एलजी त मेरो भतिज हो।
अब उहाँ र हामी मिलेर गर्छौँ।
हजुर सबैले साथ दिनु पर्यो।
साथ त नदिएको त होइन नि, एमालेलाई 42-44 वर्ष साथ दिएको।
हो, अब त्यसरी काम दिएन अनि टाढाको बाहिरको मान्छेले पनि गर्दैन।
अहिलेसम्म
अङ्कल
एमाले भनेपछि ढाँटेको ढाँटे गरेन।
खोइ त अनि यो थाहै त गराउँछु भनेको त 8-10 वर्ष अगाडि हो।
भोट ब्याङ्क बनायो
अब थाहै त पनि गर्दैन, उठाएर पनि खेल्दैन।
होइन, भोट ब्याङ्क बनायो। अब अरूले नगरेको हुनाले अब हामी गर्छौँ।
अब उठाएर खेलिदिएको भए पनि
यस्तो नि त, यस्तो नि त भए यो जति खोला खाल्सीमा नि त्यतिखेर मान्छे राखेको त हामी माओवादीले नै हो। अब सुकुम्बासीको समस्या आएको माओवादीले नै हो।
माओवादीलाई पनि फेरि नदिएको होइन नि।
हो नि, त्यतिखेर राखियो, तर त्यतिखेर राखियो त्यो, तर त्यो समस्या समाधान
विश्वजित लेङ्गेलाई जिताउने पनि हामीले हो नि फेरि।
होइन होइन यस्तो होइन
गर्न चाहिँ पाइएन क्या।
तर फेरि यस्तो भन्छु है, म यसो भन्छु, एमाले पनि गर्दै गरेन पनि भन्दिनँ, माओवादीले पनि गरेन भन्दिनँ, अब गर्नु दिएन।
होइन, ठाउँमा पुगेन, ठाउँमा शक्ति पुगेन, अब यसपालि हुन्छ।
एकलौटी सरकार बनाउनु सकेन नि।
सकिएन, हो त्यही हो,
अब एउटा कुरो चाहिँ ओली बाबुले गल्ती गरेकै हुँदैन, माओवादीसित मिलेर लिबिया झिल्ली नजिकको त हो।
गल्ती हो,
धेरै ठुलो
बाले ठुलो गल्ती गरे।
बेला उनले सकेपछि छोडिदिनु पर्छ।
हो, मरिहत्ते गर्नुपर्ने केही थिएन उहाँले।
गल्ती गरेका हुन् है।
देश धान्ने हामी युवाहरू थियौँ, छौँ।
होइन, बाबुले गल्ती गरे कि अब हामीले गल्ती गर्नु हुँदैन।
हजुर लु है, चुनाव चिन्ह ताराको उम्मेद्वार रञ्जित तामाङ आमा, तल वडा नम्बर 1 को स्थायी बासी हुँ म, यही पालिकाको स्थानीय। यी गाउँठाउँको मान्छेहरूलाई यिनको स्थानीयलाई दिनुहोस्, भोट तारामा दिनुहोस्, तपाईँको घर आँगनमा आएकोलाई दिनुहोस् है आमा।
हुन्छ।
लु हस् हस्, यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्, यी कमल गाउँपालिकाको मान्छेलाई दिनुहोस्, स्थानीयलाई दिनुहोस्,
स्थानीय उम्मेदवार युवा उम्मेदवार नयाँलाई होइन, पुरानोलाई होइन, नयाँलाई, टाढाकोलाई होइन, यहाँकोलाई जिताउनुपर्छ भन्ने छ हाम्रो नारा। के छ तपाईँलाई मनपर्छ?
हस्,
यीको मान्छेलाई दिनुहोस्,
घरमै आएर भोट माग्नु आयो।
घर दैलोमा आएको मान्छेलाई दिनुहोस् है।
हस्।
ल हस्
हाम्रो वडाध्यक्षज्यू हामीसँगै हो कि एउटै पार्टीको।
है, हस् दिदी हस्। चुनाव चिन्ह तारा, तल 1 नम्बर वडाको मान्छे हुँ म, यही पालिकाको। यहाँको स्थानीय मान्छेलाई भोट दिनुहोस्, घरसम्म आएकोलाई दिनुहोस् है, तारामा दिनुहोस् है। हस् हस्,
स्थानीय युवालाई जिताउनु पर्यो।
स्थानीयलाई है। लु रञ्जित तामाङ,
रञ्जित तामाङ।
हजुर, बाँसबारी हो मेरो घर।
यो अब नजिकै भेट्नुहुन्छ त्यसले गर्दाखेरि अब
तपाईँहरूको वडा अध्यक्ष र म साथी, हामी दुईजनालाई मिलेर काम गर्ने तापना बनाइदिनुहोस् है।
एलबी विष्टको हाम्रो यहाँ गत साल पनि मलाई दिनुभएको, यस साल पनि अब हाम्रो त्यो ल ठिकै छ।
ल नमस्कार।
स्थानीय यहाँको युवा बाँसबारी तल बाँसबारी सुन्नुभयो त्यो कमलको कमल एकको
लु हस्, मान्छे हुँ म, स्थानीय मान्छेलाई, नयाँ मान्छेलाई दिनुहोस्, यीको मान्छेलाई दिनुहोस्, गाउँको मान्छेलाई दिनुहोस्।
उहाँको नाम सुन्नुभएको? ठिकै छ, भेटेँ मैले नि त।
मलाई दिनु भने एलबी र म भएर काम गर्छौँ, दुईजना मिलेर काम गर्छौँ, माथि र तल मिलाउनु पर्छ है। हस् लु जाउँ,
माथि पठाएर डबल इन्जिन बनाइदिनु पर्यो हामीलाई। अलिक
हामी दुईजना मिलेर काम गर्छौँ।
अलिक दूरता कि ल सरलाई भेट्यो।
लु हजुरहरूले लु हस्। मतदाताको घर घर खेत बारी बारी पुग्नुपर्छ र भोट माग्नुपर्छ।
त्यस्तै छ नि त अब अहिलेसम्म पनि
हो हो हो, किन काम पनि छोड्नु भएन, भएन।
कामै छोड्नु भएन।
लु तारामा भोट दिनुहोस्।
हस् हस्, हुन्छ हुन्छ। मैले चिनिसकेँ।
लु हस् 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 हस्।
हस्, हाम्रो त वडा पनि त्यही छ नि। हस्
ल आमा नमस्कार, म रञ्जित तामाङ हुँ। आमा रञ्जित तामाङ हुँ म, सुन्नुहुन्छ नि होइन? म तल बाँसबारीको मान्छे हुँ। आमा सुन्नु, यहीँको मान्छे हुँ म, यो तारा चुनाव चिन्हको उम्मेद्वार म हो। अनि तपाईँहरूले तारामा भोट दिनु आमा तपाईँले यसपालि है।
हुन्छ।
ल हुन्छ, हस् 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 आमा, ल आशीर्वाद दिनुहोस् है है। ल लु चिन्नुभयो, अब भोट दिनुहोस् यहाँको स्थानीय मान्छेलाई है।
हाम्रो उम्मेदवार लिएर आयो, पनि आएको थिएन।
ल घरसम्म के आयोजना गर्दै हुनुहुन्छ, के कार्यक्रम हुँदैछ कि सकियो?
आइपुग्यो है। ल हजुर,
ल भाइलाई धेरै भन्नु पर्दैन, हुँदैछ, हुनेवाला छ 7 गतेको कार्यक्रम।
कार्यक्रम केही हुँदैछ कि सकियो? हुँदैछ। ए चोली गुनी चोली यस्तै ल ल ल, शुभकामना छ है, तारामा भोट दिनुहोस्।
गर्दै ल 7 गते पनि आउँला।
ल हस्, पुग्नुभयो सासूमा दुखेर
नानी लु भाइ है आयौँ। अब ठ्याक्कै दाजु भएका नाताले दाजुको साथी लिएर आएछ, हाम्रो त सम्बन्ध पनि छ, त्यो सम्बन्धको बारेमा फेरि भनौँला। साइनले चाहिँ मेरो ज्वाइँ तारामा छ, चुनाव चिन्ह तारा छ, पार्टीको एउटै।
तारामा दिनुहोस्। हामी दुईजना मिलेर गर्छौँ अरू काम।
यहाँ म एक्लै भए माथि ओलिभा भएकाले अप्ठ्यारो भएको थियो काम गर्न, यो पटक यतिकै युवा मभन्दा 7 वर्ष काम छ, युवा पठाउनु पर्यो।
हस् हस् हस्। मै हुँ। अहिले घामले डढेर कालो कालो भएँ, भोट माग्दा माग्दा हैरान भएँ, दुःख गरेर कुदेको कुदैछु, भोट दिनुहोस्। यही पालिकाको यही ठाउँको मान्छे हो।
यहाँनिर लाउनु पर्छ कि यहीँ लाउनु?
यहाँनिर लाउनुपर्छ छेउमा, यो छेउमा, यहाँ छेउमा हुन्छ है आमा, तारामा ल।
बाँसबारीको हो कि?
हस् हस्।
पर्खेर बस्नु, भोट लिस्ट छ, अब एक नम्बरबाट भोट हाल्नुहुन्छ, देख्नुभयो नि? ठिक छ।
परिवारसँग सबैलाई है त।
को भोट माग्न आएको नि हामीलाई? चुप। नमस्कार। ल, चुनाव चिन्ह तारा,
केबाट हो जस्तै समानुपातिक?
प्रत्यक्ष
प्रत्यक्षको समानुपातिक होइन, तारा चुनाव चिन्ह, नेपाली कम्युनिस्ट पार्टी, रञ्जित तामाङ, वडा नम्बर 1, बाँसबारी, यही ठाउँको यही गाउँको, तपाईँको घर दैलोमा आएको, तपाईँको घर दैलोमा आएको है।
दाजुलाई पनि
हस्।
युवालाई जिताउनु पर्यो है।
हाम्रो
रञ्जित तामाङ, तल बाँसबारी 1 नम्बर हो, यहीँको स्थानीय मान्छे हो, यही पालिकाको मान्छे हो। टाढाको भन्दा तपाईँहरूले आफ्नै भाइ भतिजालाई दिनु पऱ्यो, यहीँको मान्छेलाई जिताउनु पऱ्यो।
सबै टुरिस्ट आयो कि हाम्रो स्थानीय चाहिँ यहीँको लोकल चाहिँ उहीँ हो।
अब एलबिजी र मलाई मिलेर काम गर्ने वातावरण बनाइदिनुहोस्। दुईजना भएर काम गर्दाखेरि धेरै सजिलो हुन्छ, तल पनि मिलाउने माथि पनि मिलाउने हुन्छ, सुल्टो सजिलो त्यो हुन्छ है त। हस्
ल 500, ल यहाँ 592 एउटा फोन छ।
ल नमस्कार बुवा, रञ्जित तामाङ।
मेरो काका है ठ्याक्कै
देखेको मैले त तपाईँलाई धेरैचोटि देखेँ।
बाँसबाडी तल घर, हामी यहीँको स्थानीय भए चाहिँ देख्ने कुरा भएको।
हामी दुईटालाई मिलेर काम गर्ने वातावरण बनाइदिनुहोस् अनि सजिलो हुन्छ।
यहाँ म यहाँ मात्रै भएर हुँदैन रहेछ, माथि पनि चाहिँदो रहेछ,
उहाँले यहाँ मिलाउनुहुन्छ, माथि म पहल गर्छु।
सबैतिर चाहिन्छ हामीलाई,
माथिबाट ल्याउनु पर्दो रहेछ, माथि दिने ठाउँमा म पुर्याउनु पर्छ।
अरूलाई भन्दा सबै हिसाबले उहाँ र मलाई नै, उहाँ र म नै मिल्छ।
होइन?
मेरो ठाउँमा उहाँ अरू भयो उहाँलाई अप्ठ्यारै हुन्छ, सुन्दैनन् उहाँको कुरा, उहाँको कुरा पनि खाने अनि तल र माथि मिलेर काम गर्ने मान्छे चाहियो बुवा।
त्यो वातावरण यो पटक बनाउनु पर्यो।
चाहियो चाहियो।
र यसपालि अब बाहिरका पनि होइन, अब हेरिएका पनि होइन, उहाँभित्र मैले उहाँसँग मागिवरी आएँ।
हिजो छोरालाई जसरी सोच्नु भएको थियो आज त्यसरी नै छोराको साथीलाई सोचेर
बुवा त्यही गरौँ है बुवा।
ए भाइ आदर
हस् हस् हस्।
नमस्कार।
नमस्कार।
म निस्किन आँटेको।
डमर दाई, डमर दाई, डमर दाई, घिउ कहाँ पोख्यो? भागमा, दालमा।
ठिक छ, ठिक छ, धन्यवाद, तपाईँहरू सफल हुनुहोस्।
युवालाई पछाडि हजुरआमा हुनुहुन्छ।
नमस्कार।
लु हजुरआमालाई सिकाउनुहोस्, त्यहाँ गएर तारामा भोट दिनुहोस् भन्नुहोस् हजुरआमालाई।
हाम्रो उम्मेदवार पो लिएर आएको छ।
नमस्कार। लु यसपालि तारा चुनाव चिन्हमा भोट दिनुहोस्। तल बाँसबारीको मान्छेलाई, घर ढोकासम्म आएको मान्छेलाई दिनुहोस्, स्थानीय मान्छेलाई दिनुहोस् है। हस् हस्। हो, स्थानीयलाई दिनुहोस्।
बुढालाई होइन युवालाई, बुढालाई होइन युवालाई, बाहिरकोलाई होइन युवा।
यसपालि तारामा भोट दिनुहोस्।
यसमा नम्बर छ। उहाँ उम्मेदवार।
के छ काकी खबर?
ठिकै छ।
अलिक हिँड्न हुन्न थालो?
हिँड्दै हिँड्दैछु।
लट्ठी टेक्नु पर्न छोड्यो कि
किन लट्ठी चाहिँ
टेक्न छोड्नुभयो? ए ल, सुधार, धेरै सुधार भएछ त्यसो भने। प्यारालाइसले ए उसले हानेको पेसोकले जन्ने बिताएन है।
यो कार्तिकमा त एक वर्ष भयो।
हामी भोट माग्दै आयौँ। अस्ति चाहिँ हाम्रो चुनाव चिन्ह हाँसिया हतौडा थियो होइन। यसपालि माथि पार्टीहरू धेरैवटा मिलेर एउटा भन्दा चुनाव चिन्ह तारा भयो यसपालि। यो ताराको उम्मेदवार उहाँ, जस्तो म वडामा उठेँ भने उहाँले चाहिँ माथि प्रतिनिधि सभामा ओली बाबा उठ्ने ठाउँमा त्यो ठाउँमा उहाँलाई उठाइयो। यसपालि हामीले नै अलिक युवा पठाइदियो भनेर माग्यौँ। अब
चिन्ह तारा।
यसलाई याद गर्नुपर्छ 21 गते। ल लुकाएको निस्किन्छ अब धेरै।
हस्। लु साफुल्ला है, के परी हुनुभयो हजुरहरू? गोले। लु म पाखरिन हो, तल बाँसबारीको पाखरिन हो, पाट सङ्खुवा सभा हजुर, मामली भोजपुर। अनि म तल यहाँ कमल 1 बाँसबारी, यही गाउँ, यही गाउँको। अनि तपाईँहरू सबैले यसपालि तारा चुनाव चिन्हमा भोट दिनुहोस्, यहीँको मान्छेलाई, आफ्नो समुदायलाई दिनुहोस् है।
ठिक छ
है, हस्।
साफुला
भन्ने। नमस्ते नमस्ते। लु रञ्जित तामाङ, चुनाव चिन्ह तारा।
हाम्रो उम्मेदवार
आऊ आऊ। अनि स्थानीय, यहीँको स्थानीय मान्छे, तल बाँसबारीको मान्छे भनेको यही गाउँपालिका पर्यो।
हेर्नु पर्यो कि फोटो
अनि
होइन,
ल ल, अनि तारा। नमस्कार है। लु यहीँको स्थानीय मान्छेलाई। ओके, काटिदिनु भएको छ होला। र रञ्जित तामाङ, के छ अरे तपाईँहरू? बमजन। ए ल, बमजन मेरा मामाले हुन्। भोट दिनुहोस् यसपालि तारामा है। ल, अरू को को हुनुहुन्छ घरमा?
घरमा हामी सबैजना छौँ।
सबैजना छन्। ल, सबैलाई यहाँ रञ्जित तामाङ तारा चुनाव चिन्ह भन्नु होला है। ल, यी तल बाँसबारीको मान्छे, कमल 1 को मान्छे भन्नु होला। ल ल,
नमस्कार। के छ?
पहिले भित्र भेटेर
तारामा भोट दिनुहोस्।
उहाँ है हाम्रो उम्मेदवार
रञ्जित तामाङ। हेलो युवा साथीहरू, लु है, तारामा भोट दिनुहोस्।
यसपालि चाहिँ हजुरलाई नै हो, हामी पनि अब अनि कमल 5 को युवाहरू हौँ होइन।
एकदम। ओके
ल ठिकै
है।
कमलकै उम्मेदवार हो क्या उहाँ?
ल, रञ्जित तामाङ, चुनाव चिन्ह तारा है। एलबिजीको साथी हो, मिलाएर गर्नु पर्यो उनले। होइन, एलबी आउँदै हुनुहुन्छ सँगै सँगै। यहाँ कोही छ यता? कमट तपाईँ गल्नुभयो, थाक्नुभयो क्या हो? अलि लिनुभयो त तपाईँ। नमस्कार है, नमस्कार। Hello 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 hello. नमस्ते नमस्ते नमस्ते। को को हुनुहुन्छ? कोही कोही किन लजाएको, किन भागेको? यसपालि तारा चुनाव चिन्हमा भोट दिनु। अरू को को हुनुहुन्छ? खोइ एउटा कार्ड दिनु। ए लौ नानी, पछाडि को हुनुहुन्छ? आमा हुनुहुन्छ? खोइ आमा नमस्कार। लु है, तारा चुनाव चिन्हमा भोट दिनुहोस्। सरसफाइ चलिरहेको छ।
यहाँ कसको बिजोग भएर थाङ्ना भोगेर बोकेर हिँड्न आँटेको म त।
कहाँ हिँड्नु लाग्नुभयो? फाल्न?
फाल्न होइन नि, अब जाने लिएर बोकेर।
यस धुन बोकेर कहाँ जाने त? ल है, तारा चुनाव चिन्हमा भोट दिनुहोस्। यी बाँसबारीको मान्छे, स्थानीय मान्छे, रुमालले मुख नछोप्नुहोस् है। ल
घर त यहाँ होइन नि।
नमस्ते नमस्ते नमस्ते।
हाम्रो उम्मेदवार।
चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
यहीँको कमल गाउँपालिकाको स्थानीय मान्छेलाई दिनुहोस्, घरसम्म आएको मान्छेलाई दिनुहोस् है। है, ओके डन।
म चाहिँ नि हुनु रहेछ, उहाँले चाहिँ नि है साथीहरूलाई चाहिँ अलिकति गर्नु पर्यो।
डन डन, फेरि वान सेकेन्ड।
तर पहिले भोट हाल्ने कार्ड बनाउनु अनि मात्रै के गर्ने, अहिले होइन नि।
यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्, यही पालिकाको मान्छेलाई दिनुहोस्, यहीँको स्थानीयलाई भोट दिनुहोस्।
लु हाम्रो मान्छे लिएर आएँ मैले, के गरौँ के गरौँ, हाम्रो मान्छे लिएर आएँ है भाउजूहरू।
खै एउटा दिन।
लु एउटा दिनु हो, अब मात्रै एउटा दिनु, बल्ल चिन्नु हो। भाउजू हाम्रो उम्मेदवार उहाँ तारा छ ल, योपटक तारा छ। अब सूर्यले पनि कसो कसो गर्यो तपाईँ हामी सबैलाई थाहा छैन, अरूले के के गर्छन् थाहा छैन, हामी चाहिँ परेकालाई गर्छौँ।
नम्बर पनि भयो, पास पनि भयो, बसेको ठाउँमा।
अब यसो हुँदो रहेछ, वार्डले सुन्नुहोस् है, वार्डले पुर्का दिन नमिल्दो रहेछ, माथिको नतातिएपछि मैले एक्लैले यहाँबाट के गर्न सक्छु र? मैले पूर्जाका लागि पहल गर्छु भनेको गरिरहेछ नि होइन, फर्मसम भर्ने कुरामा सूचना पठाएर फर्म भर्ने,
तर माथि नीति निर्माण गर्ने र माथि पहल गर्ने मान्छे पनि उहाँको अनुकूल चाहियो।
अब मेरो अनुकूलको नीति निर्माण गर्ने थिएन, अब उहाँलाई पठाएर
अनि पुल्ला दिन उचालेको पनि ज्यानजीले गर्दा
बर्बाद। अब सुन्नु, अब लालेर म भएर गर्छु।
गरी खाउँ भन्दा ऊ पुल पनि बन्यो, यति रहेको ठाउँमा त्यहीँबाटमै परेछ पुल, हाम्रैबाट
पुल बन्दैछ, पुल बन्यो भने त्यहाँ सानो दोकान गरेर नि खाइन्छ कि काकी? खाइँदैन भन्नु।
तटबन्धमा कसले गरेछ के गरेछ आमालाई भन्नु पर्यो नि त काकीलाई।
छोराबुहारीहरूले गर्छन्। अब त्यो धान एक बिघामा धान तपाईँको 40 मन फल्दैन थियो, 40,000को हुन्थ्यो। एउटा दोकान त्यहाँ राख्नुभयो भने 10 धोरमा गुजारा हुन्छ।
अब आफ्नो दोकान गर्ने मान्छे चाहिँ हेर्नु भएन, म बिस्तारै छोरालाई मात्रै भन्छु।
त्यो बनाउँदैछौँ त होइन,
ल ल आमा ल ल।
एक दुईजना मान्छेले चाहिँ घरमा
ल
मैले गुनासो राखेँ भने मभन्दा युवा हुनुहुन्छ नि अझै।
अल्छी तपाईँको यो हो र?
मेरो त
ए ल, तारामा भोट दिनुहोस्। नमस्ते, तपाईँ पनि यही हो? ए ल, यहीँको मान्छेलाई दिनुहोस्, यही पालिकाको मान्छेलाई दिनुहोस्।
त्यो त हल्काको राख्नु होला। रोशन भाइ, ऋतिक रोशन के छ? खोइ बाबा खोइ भतिजलाई नमस्ते गर्नुपर्छ, के भन्नु भने नि,
अप्ठ्यारो नपार्नु न।
यसले के भन्नु भने नि, म भोट माग्न आयो कि नमस्ते गर्नु होइन भने कहाँ दिन्छु भोट भन्नु।
त्यही बेला त नमस्ते खाने होइन, पछि त ढोग्नु परिहाल्छ।
म काका हो, न त नमस्ते गर भोट पनि दियो भनेको त पछि नागरिकता बनाउनु त मबाट चाहिँ भएपछि आउँछ, भोटै
ल अहिले त बनाएको छ नि होइन? ल ल ल है ल ल ल, पहिलाको खाएको नमस्तेको समेत फिर्ता हुने गरी भोट हाल्नुपर्छ नि। बस हो चिन्ह। नमस्कार नमस्कार। चुनाव आउन आँट्यो, आइसकेको छैन, अझै 10-15 दिन बाँकी छ। यसपालि तारा चुनाव चिन्ह भोट दिनुहोस्। यो कमल गाउँपालिकाको मान्छेलाई खोइ एक छाप हान्ने मान्छे खोइ कता, खोइ एक छाप हान्ने मान्छे हेर्नु पर्यो नि त कस्तो हो के हो। लु है, होइन बस्नु बस्नु पर्दैन पर्दैन पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
स्थानीयलाई एकपल्ट युवालाई हेर्नु पर्यो है।
उहाँको विचार युट्युबमा फेसबुकमा
यहाँ हाम्रो अब एलबिजी र म
सम्झेँ एकचोटि होइन, कति कोसिस गरेँ मगन दाईको विषयमा कतिवटा गीत पनि बनाएर मैले गाएको पनि छु।
ओहो हजुर।
अहिले मगन दाईले गर्न सक्नु भएन, सुन्नै सकेन क्या मान्छेले। अनि यसपालि पनि मैले सुन्न चाहिँ
लु है, लु अब यसपालि घर घर आएको छु, यही गाउँठाउँको मान्छेलाई साथ दिनुहोस्।
लागिदिनुहोस्। भक्तपुर बस्नुहुन्छ, कता बस्नुहुन्छ?
अब ए हामी त सबै ठिक छौँ, किन टेन्सन लिनु पर्दैन हामी त।
नमस्कार दाजु, हामी ठिक छौँ नि होइन? हाम्रो नयाँ नयाँ हुँदैन।
एलबिजी र मेरो नारा हामीलाई डबल इन्जिनमा काम गरेर दिनुहोस् भन्ने छ।
यो पटक डबल इन्जिनमा काम गराउनु दिनु पर्यो।
यहाँ स्थानीय पनि र माथि पनि लाइन मिल्ने मान्छे दिनुहोस् भन्ने छ हाम्रो।
यहाँ कोनी के कोनी के कता कता कमेन्ट देख्दैछु नि, त्यस्तो
होइन, यहाँ घरमा नआएर नआउँदासम्म त जे पनि हुन्छ नि, घरमा आउनु पर्यो अनि हुन्छ कुरा, सल्लाह भन्ने कुरा हो नि त, होइन?
ए ठिक यो हेर त, जेन्जी नै झन्डै उमेरको ल्याएको छ, साह्रै जेन्जी कि जेन्जी भनेर
होइन, नमस्कार। यहीँको गाउँठाउँको दाइ छान्नु पर्यो नि।
पुरानोलाई होइन नयाँलाई, बाहिरकोलाई होइन यहीँकोलाई।
लु है, लु लु है, लु है, लु लु, डन हान्नु पर्यो तारा।
वृद्धलाई होइन युवालाई।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ एलबिजी ल है, ल लु, घरैसम्म आएको छु। यहीँको स्थानीय मान्छेलाई विश्वास गर्नुहोस्, साथ दिनुहोस्। लु है, नमस्ते है, नमस्ते। भोट केमा? तारामा भन्नुहोस्। ल हस्, हुन्छ, हस् हस्।
ए दाजु,
यही गाउँठाउँको मान्छेलाई दिनुहोस् है, है। नमस्कार। चुनाव चिन्ह तारामा भोट दिनुहोस्। यही कमल एकको मान्छेलाई दिनुहोस्, रञ्जित तामाङलाई दिनुहोस् है। हस्, हाम्रो वडा अध्यक्षज्यू पनि आउँदै। नमस्कार। लु यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
हजुर, कान्छा हुनुहुन्छ, भित्र हुनुहुन्छ।
ओइ कान्छा, ओइ कान्छा, तिमीलाई ढिकी ढिकीले के छ? भोट माग्दै आयौँ। अस्ति वार्डको लागि आएको थियौँ भने अहिले माथि प्रतिनिधि सभाको लागि भनेको। अब 21 गते चुनाव हुँदैछ नि, यो तारा चाहिँ हाम्रो चुनाव चिन्ह हो नि यसपालिको। अस्ति हँसिया हतौडा थियो होइन? होइन, याद छ नि? यसपालि के रहेछ? तारा।
रञ्जित तामाङ मान्छे
ताराको उम्मेदवार उहाँ होइन, युवा हुनुहुन्छ नि, मभन्दा नि अझै सानो जस्तो देख्यो, तर बुद्धि विचारमा चाहिँ मभन्दा धेरै माथि।
नमस्कार। होइन, ठुलै हुनुहुन्छ।
उमेरले त हो मभन्दा अलि सानो, बिग्रेला भोट अलिक होसियारी गरेर च्याट्टासँगले हातमा कमाइ ट्याप्प थाहा छ नि तरिका त।
ल ल हस्, ल हस् हस्,
अब अरू के के गर्नु हो?
एकदम सही।
काकालाई अलिक तल भेट्यौँ अनि
भिडियो त नबनाउनु है।
केही हुँदैन,
भिडियो नबनाउनु, तारामा भोट दिनु है, यहीँको स्थानीय मान्छेलाई दिनु है। ल ल ल ल।
काकालाई भेट्नु होइन। अब तिमीहरूले पनि विचार गर्नु पर्यो।